अहिले भाइलाई बजार पठाएको छु। भाइले के
खाएन दुईजना?
भाइरल भयो नि, भाइरल
भाइरल भाइरल
लास्ट मेरो चिया मेरो सामान आइपुगे।
पछाडि 10 पैसा र 15 पैसा भएको।
एकदम डाइटिङ हो, अब कुद्नु जाँदैछु गाइज हो। हेलो गाइज, फेबुलो नमस्ते भन्दै आज फेरि एउटा नयाँ ब्लगमा तपाईँहरूलाई है किरण गोले ब्लगबाट तपाईँहरूलाई देखाउँदैछु। किनभने अस्ति सुट किनेको मात्रै थियो, त्यसको आधी भाग छैन हो। अब आधी भाग आजबाट सुरु भयो गाइज। ल अहिले भाइलाई बजार पठाएको छु, भाइले के के सपिङ गरेर लिएर आउँछ म तपाईँहरूलाई फेरि देखाउने छु। त्यही यस्तो छ गाइज हो। अब भाइले सपिङ गरेर आएपछि म देखाउँछु है ल।
खाएन दुईजना?
अब यसले कपाल काटिहाल्नुहोस् कि त्यहाँदेखि हामी खाएर
भाइ त भाग्यो पो।
मोमो सक्थ्यो त दोकानमा, कोही बेला खानु पाउँदैन,
यसो
पाउँछ।
खानुपर्छ नि पहिला।
के के लाइस?
आएको छु।
कतिमा घटाइदियो?
जुत्ता 48 भन्दै थियो हो,
खै जुत्ता चाहिँ
कुन चाहिँ दोकान हो?
क्वालिटी छ नि त, प्योर लेदर,
कुन चाहिँ हो?
एक
डक्टर मार्टिन,
आमा डक्टर मार्टिन अरे।
होइन आन्टी, यो त लगाउँदा हुन्छ नि त।
स्कुलमा।
स्कुलमा पनि लगाउँदा हुन्छ।
स्कुलमा पनि लगाउँदा उइ यही त सेम हो।
ए 2 in 1 किनेको, गुड।
तिम्रो चाहिँ कतिमा किनेको?
मैले पनि यस्तै किनेको थिएँ, 38हरूतिर किनेको होला मैले।
यो चाहिँ ए बिल पो रहेछ।
बिल हो।
बिल त के गर्नु अब, के भयो किनी त सकिहाल्यो।
चप्ली पनि 1000 रुपियाँ भन्दै थियो हो, घटाएर ल्याएँ।
अँ
400मा दिन्छ होला है, 300मा दिन्छ होला।
यहाँ पढ्नु न, यहाँ यता आएर पढ्नु, यता आएर पढ्नु, यता आएर पढ्नु, यहाँ के लेखेको छ?
भाइले आम्बो भन्दैछ, भाइ तर्सिँदैछ यहाँ। ए छोराको साथी तर्सिँदैछ यहाँ।
आन्टी यो 300मा चाहिँ चप्पल यसरी पक्रेर यसरी एक खेप हिर्काएर चाहिँ दिन्छ।
आन्टी
हाट बजारमा 100 100 100 100 100 गर्दैन क्या हो।
त्यहाँ भित्रको त्यो स्पन्जहरू देखाइदिएन आन्टीलाई।
यहाँ मुनि छामा त
स्पोन्ज हेर्नु यी।
यो ढाडिन्छ, खुट्टै ढाडिन्छ चिसो भयो भने।
फेरि लु
ए तपाईँको त
आन्टीलाई अनलाइनमा प्राइस देखाइदिएन एकखेप।
हेर्ने हेर्छ
अनलाइन प्राइस।
हेर्दिनँ हेर्दिनँ हेर्दिनँ।
लु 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 अरू के ए यदि लु गाइस देख्यो अस्तिकोसँग मिल्छ मेन त।
यो चप्लीको बट्टा, बट्टा पनि दामी रहेछ नि, मिल्छ। मैले त्यो सुट देखाएर ल्याएको,
आमा सानो गरम छ नि त यो त, अन्त हल्का हुनु पऱ्यो त।
मैले मेरो भन्दा दामी लेदर पाएँ नि हौ।
प्योर लेदर हो नि त, गरम हुन्छ।
कतिमा घटाएर चाहिँ?
हेर्नु अलिकति सिन्थेटिक मिक्स छ कि यो लेदरमा।
35 दिएँ जुत्ताको, 48 भन्दै थियो हो, 35 दिएँ। अन्त चप्लीको पनि यहाँ 500 रुपियाँ कि 800 रुपियाँ दिएँ, 800 रुपियाँ दिएँ,
800 रुपियाँ।
ल ल ल ठिक छ।
1000 रुपियाँ भन्दै थियो।
ल यहाँ आमाको टाउको चिलाइसक्यो बिल्ले। ल
बजारमा
लेदर गरौँ गरौँ
ल ल
100 100 100 100 100 100
गरौँ गरौँ।
ल
100 100 100 100. हाट
तपाईँ लगाउनु न
ल
बजारमा 100 100 100 100
आँट्छ अन्त
यसो के अरे?
100।
आफै लगाउँछ। कस्तो गरौँ छ
अँ मैले उचालेँ, दामी गरम छ।
त्यो गरम लगाएर के अन्त थाक्छ दिएन उठ्छ।
ल भयो अब ढुक्क भयो होला नि, सेट भयो।
भयो।
अब चाहिँ ग्याङ ग्याङ नगर, सेट।
हिँड्दा हिँड्दा थाक्छ त्यो गरम लगाएर।
यसो यो कुसन हटाउनु, कुसन हटाइदेऊ न।
मोचामा कहिले मोचामा ठग्नु खोजिरहन्छ कि साला।
यसको
यसको ए मोचा कति भने यसको 150 भन्छ है, 150 अरे, यसको 60 रुपियाँ अरे कि। दुईवटा टिपे प्याक गर भने 100 रुपियाँ दिकिन आएको त्यसलाई।
100 रुपियाँ भने त मैले पनि किन्नुपर्ने थियो, सेतो माछा मेरो पनि छैन फेरि कालो जुत्ता।
यो पनि मजाको
मलाई त स्कुल जाँदा चाहिन्छ नि त सेतो त अब हो।
अब स्कुल त एक महिनामा पनि छैन बिच।
यो छ नि आन्टी, यो छ नि, यो लेदर चाहिँ प्योर लेदर हो नि त कि, त्यही भएर त महँगो गर्छ यिनीहरूको डक्टर मार्टिन्सको चाहिँ।
हजुर हुन्छ।
ल अब कृषिको साथी पनि आइहाल्यो ब्लगमा, सब्सक्राइब हानिदिनु पऱ्यो नि, सब्सक्राइब हानिदिनु पऱ्यो है गाइस।
अब फेमस हुन्छ नि अब यो त अब
अब उयो भयो नि, भाइरल भयो नि, भाइरल भाइरल बाबा बनाइदियो नि अब केटाले भाइरल।
भाइरल भाइरल भाइरल।
लु खै मेरो चिज आएन रहेछ लास्टमा चाहिँ।
तपाईँ आउँछ नि, नसुर्ताउनु न।
अनि त्यो दोकानमा मोमै सक्छ।
कपाल काटी पनि ल्याइदिन्छ राम्रो।
तिमीहरू कपाल काट्दा तिमीहरू पनि भोको हुन्छ, ऊ पनि भोको हुन्छ।
कहाँ होइन आन्टी, बनाउँछ नि 4 बजीदेखिको फेरि बनाउँछ नि त उनीहरूले।
अन्त 4 बजी खाने, 12 बजीको
कहाँ होइन, अब फेरि बनाउँछ।
ए यिनीहरूले त टेढै बनाउने रहेछ, बाउलाई त टेढै बनाउने रहेछ अन्त
टेढा बनाउने रहेछ कि अहिले त।
तपाईँ चाहिँ 12 बजीको चाहिँ त्यो खान्छु सोचेको?
कहिले। अँ म चाहिँ आज 12 बजी चाहिँ नखाउँ भनेको,
आमाले खाना बनाएन
मैले त उसलाई खाना बनाइदिउँ भन्दा खाँदिनँ, मोमो खान्छु अरे।
आज खाना नबनाएको।
किन एक्टिभ?
आज हामी उरे आम्बो कस्तो भनेको भाइ, यस्तो फ्रुटको बेजत भइसक्यो यहाँ, बेजत भुइँभरि। एउटा केरा खाएँ, एउटा त्यो के खाएँ अरे हौ इङ्ग्लिसमा भन्दा त आउँदैन फेरि इङ्ग्लिसमा चिल्लेम।
दारीमा उदारी।
आन्टी स्टाइल इन इङ्ल्यान्ड अरे अम्बो।
अँ उयो खाएको के अरे दारिम खाएँ, केरा खाएँ हो।
अँ भन्न देव, अँ भन्न देव,
तिमीहरू खाऊ, बनाना खाऊ न।
होइन आन्टी,
3 बजी बोलाएको छ।
लु गाइस अहिले भेट्छु फेरि है ल। हेर्नु है छोराले जुत्ता चप्ली मचा किनेछ हो। आपालाई चाहिँ चिज ल्याइदेऊ भनेको त्यो चाहिँ ल्याउनै बिर्सेँ अरे। फेरि गएको अरे भाइको केस काटेर आउँदा, छोराको साथीको केस काटेर आउँदा, कुनै कहाँ कहाँ घुमेर आउँदा चाहिँ 3 बज्नु 15 मिनट भइसक्यो। हुरुक्क बनाउने रहेछ आज। ल गाइस अब हेरौँ अहिले के ल्याउँदो रहेछ यिनीहरूले, तपाईँलाई पनि देखाउँछु। ऊ यहाँ आमा चाहिँ हुरुक्क भएर वाइ वाइ दिँदैछ, आज खानै नपकाएको खुसीले भन्छ ऊ। अचार चाहिँ फेरि
फर्सी र रोटी चाहिँ खाएनौ क्या अहिले, फर्सी र रोटी खाना खाएर पनि अहिले मारिदिन्छु नि, एउटा खायो अरे फर्सी र रोटी खायो अरे।
ल मैले पनि खाएँ, एउटा त खाएँ नि, एउटा खाएँ। ओ वाइ वाइसँग त माछा खाइदिएको।
माछा कहाँ हौ? सब्जी छ त, खान्छौ?
ए हो, म त माछाको खान्न, अबै माछा खान्न, खाउ तिमी नै, म त मन पर्दैन।
माछा छ त, लोम छ। आमाले भात खाँदैन, ए भात खाँदैन,
बेलुका त फेरि मैले एकदम डाइटिङ हो, अब कुद्नु जाँदैछु गाइज हो तपाईँहरूलाई गाइज। ल अब भेटौँ फेरि, त्यस्तै छ हँसी मजाक खै त खै तै भइसक्यो यहाँ मोमो नआएर है।
साली बिहामा गयो मासु खानु।
खाने सामान आइपुग्यो, तर भाइ चाहिँ चलिदियो दिइराखेर एकछिन घुमेर आउँछ अरे भाइ, कहाँ गएको गएको थाहै छैन, मलाई चाहिँ यति ल्याइदियो बास भइगयो।
दाउरा है, यिनीहरूको त दाउरा पनि पाउँछ, हाम्रो त अब हेर बटुको पनि के को
दुइटै सुसुवा आएको यति भयो।
ल गाइज यति पर्खेको मैले, तर मलाई के मन पर्यो यो चाहिँ एन्टिक पत्तामा, यो चाहिँ अर्ग्यानिक
पुग्यो तिमीहरूलाई भनेर लेखेको थिएँ दिदीले, गलेर यति हुन्छ भनेर क्या।
ओ हेर
पत्तामा खाँदैछ गाइस।
मिठो भएछ, मिठो
यसरी
बाबा खा नदे
पर्दैन खायो भन्छ अरे नि त।
खाऊ न, कुन छुटछुट गरेर खानु पऱ्यो नि यहाँ
बस। यो पनि केटाकेटी जस्तै छ हेर।
एउटा एउटा मात्रै भइगयो।
हो।
देख्दै
ए आमामामा कहाँ हो, डबल मुनिबाट नि छ नि।
5वटा पाउँछ एक पेलाको, त्यही त 5वटाको एक पेला चाहिँ
लु यहाँ खाँदैन हो फेरि।
एक बेलामा 5वटा दिन्छ र हौ।
लु नाना टेस्ट गर, यता आउनु न।
कतिको? 50 कि 60को?
ए म त यहाँ टेस्ट गर्दैछु।
मासु मात्रै छ त,
मासु छ नि, मासु पनि छ।
पुऱ्यायो नि, तर जे खायो जे घुमे डुल्यो त्यतिकै
मासु मात्रै रहेछ।
त्यति पाएन, त्यति नै पाएँ,
खाइसक्यो।
लु त नानी
अरू केही पाएन।
खाऊ न।
के खान्छ यो त? उयो
आम्माम पिरो रहेछ अचार,
तातो
हो डल्ले
नखाऊ है बेसी।
भोरै दुखेर फेरि जानु पर्ला नि।
यसको चाहिँ भयङ्कर पिरो हुन्छ नि दोकानको अचारहरू चाहिँ हो। अनि यसो
डल्लेको होइन यो, सुक्खा खोर्सानी।
ऊ हेर पुरा चोपेछ कि आ गरेको।
सुकेको खोर्सानी।
सुकेको खोर्सानी यसले त भोलि पोल्छ, यसले त भोलि पोल्छ त।
अँ सुकेको खोर्सानी हो, त्यही कारण त उयो हुन्छ भुँडी पोल्छ, तर यस्तै मजा आउँछ है।
ओ यार कस्तो खालको खाएको, के खाएको यसो आमा?
त्यो के खालको त्यो ल्याइ जस्तो
त्यो पनि उयो जस्तो छ, मेला जस्तोमा हेर्नु, प्लेट हेर नि त्यहाँ पर सबलाई दिन्छु ल हेर।
हेभी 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 दामी।
मासु पनि छ त्यहाँनिर।
ल गाइस खाँदैछु हो, मिठो।
कस्तो प्रोटिन हो, कस्तो प्रोटिन होला है यो जाडो महिनामा।
लु नाम टिप त छिटो।
मासु चाहिँ कहाँ छ है? त्यो चाहिँ
के भित्र छ मासु, के मासु छ हौ।
यता मासु पकाएको पनि हेर्दैछु गाइस हो, यहाँ पनि खाँदैछु।
खोले जस्तो मासु। आमामा
कति दिन बादमा अन्त
7 घन्टा पकाउँदो रहेछ हौ,
लु भयो, ल लैजा अब खानु भयो।
भयो,
7 घन्टा, 7 घन्टा रहेछ हौ पकाएको यो।
कति दिन बादमा खायो त, मिठो भएको थियो, खाउ न एउटा।
खा होइन कि
नखाने पऱ्यो,
ओ मासुहरू उसिनेर राखेर प्याकेटमा।
निकै दिन बादमा भेटाएको, दाबिदिएको मै छोराले खिलाएको आज।
ल ओ ए सबै सजाउँदा पो रहेछ मासु सास हेरेर ल हेर मासु।
टिभी हेर्दै हुँदैछ आज।
ओ अझै मासु एक प्लेटमा यत्रो। यिनीहरूले पैसा
यहाँ अझै एउटा आइटम छ गाइस,
त्यो जाडोमा खानु दिएको छ
यिनीहरूले उयो गर।
सिसाभित्र अझै आइटम छ।
यिनीहरूले आमामा
आम्मामा हेभी होइन यस्तो, कति दिन बादमा। मेरो फाले पनि छ यहाँभित्र चाहिँ फाल्यो गाइस।
त्यो जोडुवा हो क्या, जोडुवा होला है यिनीहरूको, जोडुवा रहेछ।
अँ
यो के अरे राम और श्याम, राम और श्याम।
अस्ति उसमा पनि दामी बनाएको थियो गाइस, त्यो भिडियो हेरेको हेरेन के अरे सिलगढीको गोर्खे हाटको, हामी त्यहाँदेखि मोमो डल्लो।
ओ यहाँ, ओ हेर यिनीहरू त्यहाँदेखि पैसा दिएर आएको रहेछ पहिल्यै, कति हजार हजार फेरि हेर रोटीमा हेर त्यसो हालेर खाएको।
अर्डर गरेको होला उनीहरूले।
अरू होइन, उनीहरू कम्पनी दिएको
अहिले मासु डल्लो डल्लो हालेको थियो नि।
सबै किमा भएछ 7 घन्टा।
ए फ्याक्टुक्क भइसक्यो त
ओ त्यसो देखेन मासु त हो त।
ए
त्यो प्रोटिन कस्तो त खान्छ, जाडो कस्तो छ, मुखबाट सास निस्किँदैछ। बाफ
बाफो
जोडुवा रहेछ यो दाजु,
यस्तो खानु हुँदैन, खान्छ।
एउटै अन्त दाजुहरूले
यो अलिक मोटै रहेछ त्यो एउटा उयो
पहिला हामीलाई खाने जग्गाबाट लिएर आएको छ भाइले।
त्यो परको काठको घर।
खाली पनि छ भनेको
अँ 10 माइल फाटककोबाट मोमो तुरे।
अनि यो मासु कसरी निकाल्यो
अब यहाँ ए के हो
एउटा मोमो बनायो कि गाइस भन्नु छैन।
आ फाले त थुप्रो ल्याइदिएछ त। ला लु खाऊ नाना, केमा राखिदिनु अब?
अब त्यो साइला दिँदैन त, एउटा राख्दैन मलाई पनि। त्यही बाहिर फ्रिजमा लान्छु भने बेलुका खान्छु तताएर।
ए दुइटै रहेछ कि तिनवटा हो?
तिनवटा पो छ त, कस्तो गर्नु त अन्त?
कहाँ दुइटै रहेछ लु।
पोको बनाऊ।
गाइड्स
तँलाई पुग्छ के?
मोमो पनि त्यत्रो खाए पुग्छ कि अरे
एउटा फाले खान्छ कि खाँदैन गाइड्स भन्छ क्या।
एउटा फाले खान्छ कि खाँदैन गाइस भन्छ, एउटा होइन दुइटा।
एउटा फालेको उसको क्यामेरै छैन।
के रिस उठ्नु बोलेको हेर यहाँ झाँटी पनि दुख्यो हौ।
यस्तो हो नि त यो अचार मात्रै लागेको अचार यस्तो
आम्बो कत्रो अब है अचारको बाइट अचार पिरो पनि गाइड्स भन्छ अरे
ओ त्यो साइला त देख्दैन त हौ।
अच्छा गाइस,
गाइड्स। ए
त्यो पनि यत्रो टाटाले
गौरव हेर कत्रो छ
अचार
कति एक कति क्विन्टलको
के
बोक्ने तान्ने हेर्नु। ऊ यसरी तान्ने
होस् अब
बिचरालाई हेर।
मिसिनले काट्छ, मिसिनले काट्छ यसलाई।
लास्ट बाइट गाइस। ल
अचार ऊ यसरी बसेर भेडाहरू हेर
भेटौँ फेरि। ल आइबे मिठो
त्यो त भेडा है।
बस्दै मात्रै चाहियो उनीहरूलाई। बस काट्यो क्या काट्यो।
फाले चाहिँ धेरै दिन बादमा खाएको नि त, त्यसले गर्दा आम्मामा तातो तातो छ नि।
ऊ काट्यो कि नै
त्यो बाइकमा आएर नि
फेरि भेटौँ ल।
पछाडि 10 पैसा र 15 पैसा भएको
ल अहिले 25 रुपियाँ।
अस्ति बुनीहरूले खाँदै थियो नि दसैँमा पान,
सुन्यो गाइस, 15 पैसामा खाएको भनेको के खाएको?
पुरा
15 पैसामा
तिनीहरू आएको बेलामा पान खायो।
मिठा पान, मिठा पान
मिठा पान 15 पैसामा खाएको अरे। अहिले मैले मोमो र एउटा दुईवटा फाले ल्याएको, झन्डै कुनै कति सौ पऱ्यो, 150 जस्तो पऱ्यो होला हो।
2500 परेन। 150
150 होइन, त्यो फाले 30 रुपियाँ कसरी उता
त्यहाँ पर चाहिँ अलिक सस्तो छ र त्यस्तो हो। हो
150 किन परेन?
25 रुपियाँ कति पर्छ?
मोमै डबल हो, मोमोको 50 हो, दुइटाको डबल।
मोमो 50 होइन त। ऊ हेर माछा माछाहरू चलाक चलाक
अन्त अहिले जमाना कहाँ पुगिसक्यो, तर ड्याम्मै
हेर के भएको यो पनि साइकलले चलाउँदैन
70 रुपियाँ 10वटा।
मोमोले चाहिँ ड्याम्मै हेभी
7 घन्टा रहेछ हौ,
साइकल।
त्यहाँ 70 रुपियाँमा 10वटै कति पाउँथ्यौ?
हेभी जाग्यो है। ल अब बेलुका भेटौँ ल।
7 घन्टा उठिँदो रहेछ हौ छोपेर।
चिल्लो भयो चिल्लो पत्ता पोको पारे।
उयो त कम्ती छ नि त।
जुत्ता कहाँ राखिदियो?
लो गाइस, ए भर्खर आएर सर चाहिँ घुमेर आएर मलाई मोमो मात्रै राख्यो टेबलमा प्लङ्गै, छोरा मोमो र फाले ल्याइदियो मलाई, धन्यवाद, thank you.
चेन्ज गर्यो। फाले चाहिँ कसले भन्दिनँ। That's the point.
तर आएर भर्खर अब भाइ तिम्रो हातको चाहिँ के खान्छु, आमा पूजा गर्छ त्यहाँदेखि त्यहाँ गाइस भोलिको के अरे के हो भोलि साई बाबाको बर्थडे, ए उता ह्याप्पी बर्थडे साई बाबाको भोलि रहेछ है। यहाँ आमा छोरा भोलि टक्कै गएर भोलि त्यो ब्लग आउँछ गाइस। ल मैले आमामामा हेप्पी पुरै हो नि, भोलि
कहाँ खिच्नु दिँदैन होला भित्र त। दिन्छ?
ल ल गर्नु नि, सानो भए पनि
ग्याप गोप्रोको दुइटै ब्याट्री दिन्छु सक्यो। ओ यसो ऊ भोलि जानु बुझ्यो, फ्रुटहरू किनेर के के किनेर भोलि चाहिँ ल।
ल राख।
क्यामेरा देखाएर चाहिँ फसाउनु खोजेको।
ल गाइस भोलिको ब्लग फेरि छुट्टै आउँछ, जाँदैन कुरा होइन, मन्दिर हो त्यो, जाँदैन कुरा हुन्छ, भए चाहिँ जान्छ जान्छ हो।
जान्छ कि जाँदैन भनेर। त्यही त अन्त।
ल गाइस फेरि बेलुकाको भेटौँ हो। आज त यति बेला खाएको 3 कति 4:30तिर यस्तो खाएको, बेलुकाको फेरि छैन होला हो, के हो म जान्दिनँ।
रोटी फुलकोपी आलु फर्सी,
म टन्नै भइरहेको।
ल आमामा तिमी के खायौ?
माछा छ खाइँदैन, म खाँदैन
थुक्पा र फाले।
अम्बो थुक्पा झन् झन् दामी थुक्पा
माछा र लोछा खाइँदैन।
थुक्पा छ अरे कि छ अरे हो।
मिस।
आम्माम तातो थियो।
एक दिन
त्यो भाइले पनि खायो।
त्यसलाई पनि।
चाहिँ त्यहाँ गएर खानुपर्छ बाउचरा।
ऐ अन्त।
लास्ट मेरो चिया टी, मेरो बेलुकाको टी टाइम गाइस। यसमा चाहिँ पानी खानुपर्छ, अघि यसमै मैले पानी खाएको हो। बेलुकाको टी टाइम हो गाइस, के गर्नु जाडोमा अब चिया खाँदै बस्यो हो, तातो तातो। आसिङको टोपी आएको छ है, अब यो लगाएर कुन दिन आउँछ फेरि गाइस है। चिसो सुरु भएछ आज, हेप्पी चिसो भयो आज, घरमै खाएँ गाइस ल। आम्माम तातो चिया चाहिँ फेरि जसले चिया नखाऊ चियाले भुँडी दुख्छ बिमार हुन्छ भन्छ नि, त्यसलाई चाहिँ यही चियाको मगले दिउँ जस्तो लाग्छ नि। आम्मामामा आफ्नो आफ्नो हो नि त, चिया छोड्नै सक्दिनँ। तर मलाई चाहिँ मिल्क टी मनपर्छ, मिल्क टी गाइज। के गर्नु अब, ए बाफा ल बाफा जस्तो लाग्यो नि त गाइज है। ल आम्मामामामा दामी बेलुकाको। अझ भाइले चिया खाएन, के भन्नु अरू तपाईँहरूलाई, चिसो छ, सर्दी ज्वरोदेखि अलिकति बाँच्नुहोस् है। म तपाईँहरूलाई के देखाउँ भन्दै थिएँ, यी मैले अलिकति एडिटिङ गर्दै थिएँ क्या, तपाईँहरूलाई एकछिनै। ए जोजोको यहाँ राखेर देखाउँछु है गाइज। ल यहाँ जोजोको अलिकति एडिटिङ गर्दै थिएँ मैले, ए प्ले पनि नभएको, ए एडिटिङ हुँदैछ है गाइज, एडिटिङ हो। यसलाई फोटोलाई चाहिँ मैले एडिटिङ गरेको, किनभने दाजु कति वर्ष बाद घुमेको नि त हामीसँग है, अब घुमेकै थिएन, फर्स्ट टाइम घुमेको। योहरू एडिटिङ गर्दै थिएँ मैले क्या, यो चाहिँ फोटोलाई एडिटिङ गरेको, दाजु कहाँ कहाँ घुम्नुभयो के हो भनेर। खरसाङको चाहिँ भूत बङ्गला है गाइज, भूत बङ्गला पछाडिपट्टि चाहिँ हो गाइज। एडिटिङ गर्दै थिएँ, भेट्नेछु फेरि। अहिले कहाँसम्म हुन्छ भिडियो त्यहाँदेखि बन्द गर्छु ल गाइज, चिसोमा। ल गाइज अहिले भेट्नेछु तपाईँलाई, फेरि आउँदैछु। आजको ब्लग यहीँ समाप्त गर्छु है। कस्तो के लाग्छ तपाईँले कमेन्ट गर्दै गर्नुहोस् है, अन्त सब्सक्राइब लाइक सेयर पनि गरिदिनुहोस् भन्दै फेरि नेक्स्ट भिडियोमा किरण गोले ब्लगमा तपाईँलाई फेरि भेट्नेछु है। कस्तो के हुन्छ मेन चाहिँ मलाई कमेन्ट गरिदिनुहोस् है। सला फ्याबुलो नमस्ते, गुड नाइट भन्दै तपाईँहरूलाई आजको ब्लग यहीँ समाप्त गर्छु।